हेलो साथीहरू, welcome गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि राम्रै छु। मेरो दाइ किन बटारे दाइ? मोबाइल पनि आजको कामहरू त्यो टकान टुकुन दुई चारवटा मोबाइल बनाइएको छ होइन। अब मोबाइल लिएर कस्टमरहरूले भर्खर खाना खायो साथीहरूले, खानु तपाईँहरूले खानुभयो कि भएन होइन? हामी चाहिँ भर्खर खानासाना खायो गरी अनि बसिरहेको थियौँ। अब एकछिन बाहिर जाने कामहरू, बाहिर भन्दा पनि आज एक्चुली सर्भिस सेन्टर जाने प्लान छ मेरो चाहिँ। मेरो स्कुटीमा 2500 किलोमिटर लगभग लगभग रनिङ भइसकेको छ। अनि कम्पनीको चाहिँ वारेन्टी भ्यालुएसन चाहिँ यस्तै गरी अब सुरुमा 500, पछि 2500, 3500 यिनै यिनै कुराहरू गर्दो रहेछन्। त्यो भएर आज 2500को सर्भिस गराउनु लाग्छ मैले चाहिँ। अब हेरौँ आज सर्भिसमा के के हुँदो रहेछ, के के चेन्ज हुँदो रहेछ। अनि फेरि बाइक पनि अलिक रफ भएको छ, अब केटाहरूले फेरि चलाएछन् स्कुटी, अलिकति स्क्र्याच भएको छ, अलि त्यहाँ एक दुई ठाउँ त्यस्तै अलि ड्यामेज भएको छ। अब त्यो कति पर्छ त्यो पनि सोध्नेछु मैले। यिनै हुन् साथीहरू, मोबाइलहरू बाँकियो। हामी चाहिँ मोबाइल मिस्त्री, तपाईँहरूलाई यो कुरा पहिला पनि जानकारी गरिसकेको छु मैले है। अनि फेरि न्यु रोड पनि जाने काम छ, यो एक दुईवटा कामहरू न्यु रोड पनि गएर पार्ट्सहरू रोडसम्म जाने र सर्भिस सेन्टरमा गएर एकचोटि बाइकलाई चाहिँ सर्भिस गरेर अनि त्यतै पनि न्यु रोडतिर जाने प्रोग्राम बनाइरहेको कारणले त्यसको तयारी हुन्छ साथीहरू। अब चाहिँ म लागेँ त बाहिर न्यु रोड सर्भिस सेन्टर। हेलमेटलाई पनि चिटिक्क बनाइयो, जस यस्तो फोहोर लागिरहेको थियो यहाँनिर होइन, धुलै धुलो कहाँबाट कहाँ टाँसिएर धुलो त दिनकै कुदिरहेको हुन्छु अनि धुलो टन्नै थियो। फेरि यो बाइक यो के अरे यो हेलमेट चाहिँ डट बाइक ल, मेरो पुरानो डट बाइकको हेलमेट हो। स्कुटीमा लास्टै म्याच हान्ने कि यसले यो, अनि हल्का पनि भएको कारणले आनन्दसँगले चलाउनु मिल्ने होइन। यसमा चाहिँ मैले यो उस पनि फिट गरेको छु, यसलाई के भन्दो रहेछ भन्दाखेरि ब्लुटुथ, फोन सुनाउँदाखेरि टक्क थिच्यो फोन उठायो होइन, सजिलोसँगले जस उठाउनु पाइन्छ, बोल्न पाइन्छ। भित्र मैले माइक पनि फिट गरेको छु। हामी चाहिँ हाम्रो काम गर्ने ठाउँ हो यो। हामी दिनभरि यतै रमाउँछौँ, आफ्नो काम दिनभरि यहीँ गर्छौँ। हाम्रो दिन यसरी नै बित्ने गर्छ, दिनचर्या यसरी नै बित्ने गर्छ मोबाइल बनाउँदै होइन। यो माइक्रोस्कोप पनि लास्टै फोहोर भएको छ साथीहरू, धुलै धुलो। यसलाई नै अलि सफा गरौँ। यो माइक्रोस्कोप हो है। यसले चाहिँ मैले मसिन मसिनो चिप्सहरू अथवा मसिन मसिनो आइसीहरूलाई चाहिँ अलिक मोटो बनाएर ठुलो बनाएर हेर्ने गरेको छु। यसमा चाहिँ मसिनो मसिनो कुराहरू, अब बोर्डको ट्र्याक टुटेको, सिपियुहरू बनाउँदाखेरि होइन, बोर्डमा केही त्रुटि हो भने यसले देखाउँछ र त्यो बनाउनु मलाई सजिलो हुन्छ यसबाट चाहिँ। यो मेरो ल्यापटप भइहाल्यो, यसमा चाहिँ मेरो डायग्रामहरू अनि मल्टी के अरे एन्ड्रोइड अनलकर हुन्छ नि, अनलक गर्ने टुल्सहरू सबै यहाँ हुन्छ। मैले कहिलेकाहीँ यो ठुलो पर्दामा हेर्ने गर्छु, किनभने यहाँ टाइप सी जोडेर, टाइप सी फेरि एचडिएमआई केबल पनि छ यहाँ, के भन्छ एचडिएमआई केबल जोडेर यहाँबाट हेर्छु र ठुलो देखाउँछ यसमा चाहिँ होइन। तर खासै अहिले त्यस्तो कामहरू नआएकाले मैले जोडेको छैन। यिनै हुन् मेरो कुराहरू। अरू चाहिँ मोबाइल यहाँ बनाउनु छ चाहिँ, यो मोबाइलको पार्ट्सहरू चाहिँ न्यु रोड गरेर ल्याउनु पर्ने छ होइन। त्यही
Confined to a narrow area.
चटक्क पारेर आएपछि सजिलो हुन्छ कि मलाई काम गर्नु सजिलो। ल फेरि खुसी त यता पनि छ मोबाइलहरू है। यो चाहिँ कस्टमर आएको छैन, डिल राम्रोसँग गर्नु पाएन, त्यही भएर त्यो मोबाइल चाहिँ मैले पेन्डिङमा राखेको छु अहिले। कस्टमर आइसकेपछि अनि त्यो बनाउने हो, पहिला डिल गरेर अनि बनाउनु पऱ्यो नि त होइन। यिनै हुन् मेरो सामग्रीहरू चाहिँ। अब त्यही हो, म अस्ति चाहिँ बाहिर
भ्वय् वनेत छकः ल्हाये बांलाक ल्हाये मखु जि। अले भ्वय् बी वनेत धकाः कयागु मखु ला, व भतिचा आखः जिं अथे याये मफुत।
अस्ति स्क्र्याच भयो यार यहाँ लडेर, यहाँनिर फुटेको छ, यहाँ पनि स्क्र्याच भयो, यहाँ पनि स्क्र्याच छ है। अब यो घर देखाउनु छ। यसले तान्न चाहिँ फेरि उकालोमा जस्तो पनि तानिदिने कि आनन्दसँगले पारेर। सर्भिस सेन्टरमा ठ्याक्क लाने बेला भइसकेपछि बेलको आवाज आइदिने होइन, अनि त्यसपछि ब्रेकको पनि साउन्डहरू अलिक छुट्टै आइदिने, यस्तो यस्तो हुँदो रहेछ। यो थाहा पाइसकेपछि हामीले चाहिँ सर्भिस सेन्टरमा लगिहाल्दा राम्रो भन्ने खालको मलाई चाहिँ चेतना भएको आज चाहिँ म सर्भिस सेन्टरमा सानो जाँदैछु गाइजहरू है। सर्भिस सेन्टर जान्छु, त्यसैबाट साथीसँग भेटेर मोबाइल पिकअप गर्छु, उसलाई रिसिभ गर्छु। किनभने अस्ति त्यहाँ मैले दिएको थिएँ साथीलाई मोबाइल नगर्दा त्यो दिएर अनि सर्लक्क लाएर निवृत्त हुँदै म आफ्नो स्थानमा फर्किनेवालामा छु। अहिले चाहिँ म सर्भिस सेन्टरको लागि, विशेष त म सर्भिस सेन्टरको लागि हिँडेको है त साथीहरू। सनन पारेर जाने हो, आफ्नो स्कुटीको चेक त्यहाँ गराउने हो, वारेन्टी भ्यालिड पनि हुन्छ त्यहाँ।
सब सुकुम्बासी बस्ती क्या है, सब बाले सरकारले सरकारी जग्गा हो नि त हौ, सरकारी जग्गा यतिको सरकार चाहिँ चाहिन्छ क्या। तल फलाम पनि पारा छ यार। अहिले त यो त पुरा रेकर्डमा भएको जग्गा भनेर त सरकारी रहेछ यार। ए मान्छे त्यहाँ बसेको मान्छेलाई कहाँ सब पर्ला होला मान्छेहरू यहाँ।
हजुर एकचोटि रिफ्रेस गर्नु त हजुर सर, एकचोटि रिफ्रेस गर्नु त, कन्ट्रोल सिफ्ट are थिच्नु त हजुरको किबोर्डमा,
खै मेरो माल देऊ त। hello बोस,
कीर्तिपुरमा त छापा आएछ भने हो, कीर्तिपुरमा त छापा चेक भइरहेको भने हो।
कन्ट्रोल सिफ्ट र आर सँगै थिच्नु त,
के अरे कति रे?
तपाईँको 800 यसको, अस्तिको 1050।
ल मलाई क्युआर पठाउनु ल।
ड्यासबोर्डमा छिर्नु त अब एकचोटि।
हालिदिनु न अहिले, के छ र क्युआर पठाउँ दिउँ, क्युआर दिउँ।
हजुर
अहिले पैसा त अलिक पुग्दैन कि मेरो।
क्युआर त पठाएकै थियो त अस्ति।
हजुरकोमा लाइफ टाइम नै छ सर। एकचोटि हजुरको त्यो फेरि लगआउट गरेर लगइन गर्नु त चल्नुपर्ने हो यो त।
योमा चार्जर छैन, जिरो छ चार्जर उठाउनुलाई,
हाँ के भने?
चार्जर जिरो छ।
ए ल ल, ए ल ल,
हजुरको इमेल एड्रेस ac5636409@gmail.com है,
एउटा मलाई बबल दिनु, बबल।
के को कभर?
हौ ल धन्यवाद।
चल्नुपर्ने हो यो त। एकचोटि फेरि लगआउट गर्नु त।
हाँ छैन।
पसल बन्द।
मोबाइल रेडी बनाएको छ हाम्रो मिस्त्रीजीले। अब यो लगेर जान्छु म, अरू पनि मोबाइल छ यहाँभित्र। अब मेरो यात्रा सिधै सर्भिस सेन्टर, त्यसपछि न्यु रोड। अनि न्यु रोड पुगिसकेपछि त्यहाँ पनि दुई तिनवटा कामहरू रिसिभ गरेर म लाग्छु सिधै आफ्नो पसलतिर अथवा आफ्नो कार्यस्थल।
सर्भिस।
सर्भिसिङ।
सर्भिसिङ सेन्टर आइपुग्यो। यता हो।
एकदम फ्लेक्सिबल छ खँ ल्हायेत। जि न्ह्यागु कलाकार जुइ लागि फ्लेक्सिबल छु दाइले खँ ल्हायेत। मला, सेना के दस के खः, मला।
किलोमिटर 2500 पुग्यो। हजुर? प्रब्लम त अब 2500 पुग्ने बित्तिकै लिएर आउनु भन्ने खालको कुरा पनि थियो। अनि आजकल अलि त्यो बेल्टमा आवाज आइरहेको छ कि।
स्ट्यान्ड सस्तै मान्छे होला, हानं खन खन पाउँ।
बेल्टको अलिकति आवाज आएको छ, अरू चाहिँ केही छैन।
पुष्पा दाइ, कोही खाली छ? सर्भिसिङ उहाँको सेकेन्ड स्कुटी होइन, बेल्टमा आवाज छ अरे ल।
स्कुटी र बाइक, सिएफ मोटो कम्पनीको स्कुटी र बाइक। यहाँ चाहिँ फेरि ठुल्ठुलो बाइकहरू चाहिँ सबै इन्जिनवाला है, स्कुटीहरू चाहिँ सबै इलेक्ट्रिक छ क्या यो कम्पनीको। उसको एसेसरिजहरू, सायद रेनकोटहरू, एभ्रिथिङ होला जहाँसम्म लाग्छ। टी सर्ट पनि पाउँदो रहेछ, क्याप पनि पाउँदो रहेछ। ओहो, तर महँगो होला कि। पहिला आउँदाखेरि त मजासँगले भित्र आफ्नो बाइक बनाइरहेको, स्कुटी बनाइरहेको बेला वाच गर्न मिल्थ्यो साथीहरू। अहिले चाहिँ एकदम नियम कडा भएको कारणले भित्र छिर्न मनाइ रहेछ। साङ्लाले बाँधेर अनि त्यसपछि गेट बनाएर भित्र जान नदिने चाहिँ सिस्टम बनाएको कारणले म चाहिँ बाहिर वेटिङ रुममा बसिरहेको छु साथीहरू, होइन। अब हेरौँ कति टाइम लाग्ला। अब टाइम लागे पनि कुर्नु त पर्यो नै। सो म चाहिँ अलिक कुर्दैछु साथीहरू, होइन। अब कुरौँ, राम्रोसँग बनाउँछु, वास पनि गर्नुपर्छ भनेर चाहिँ मैले प्रश्न, के अरे, प्रस्ताव राखेको यहाँको मिस्त्री इन्जिनियर साहबहरूलाई। उनीहरूले गर्दै हुनुहुन्छ। म चाहिँ वेटिङमा छु साथीहरू, वेटिङमा छु। विभिन्न किसिमको एसेसरिजहरू, रेनकोट, टी सर्ट, अनि त्यसपछि क्यापहरू, मोटो, के अरे हाम्रो सिएफ मोटोकै आएको रहेछ। सामान त मलाई पनि साह्रै मन पऱ्यो, तर महँगो भएकाले म चाहिँ किनिनँ साथीहरू है। जस यहाँबाट अब बनाएर लैसकेपछि कति महिना गएपछि, कति महिनापछि आइज भन्ने हो त्यो थाहा छैन।
तर एकचोटि बनाइसकेपछि मलाई चाहिँ आनन्दसँग साथ दिन्छ स्कुटीले। यो दिन बनाएँ, लगभग बनाएको 3-4 महिना, 3 महिना जति भयो होला, समस्या केही पनि आएको थिएन। तर आजकल चाहिँ अलि लापरवाहीका साथ चलाउने भएर केटाहरूलाई पनि दिन्छु नि म स्कुटी, केटाहरू पनि चलाउने भएको कारणले अलि बेल्टमा समस्या आएको हो कि जस्तो लाग्यो। अलिक साउन्ड आयो, च्यार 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 साउन्ड आयो। त्यो कारणले अस्ति नै ल्याउनु मन लाग्यो, त्यही पनि 1-2 किलोमिटर चाहिँ कुदोस् न, 25 किलोमिटरको चाहिँ टार्गेट थियो। 25 किलो पुगिसकेपछि ल्याउने कुरा चाहिँ त्यही भएर आज लिएर आएँ। सर्भिस भइसक्यो नि त, सर्भिस भइसक्यो। ए आज गएर यसलाई स्टिकर हाल्नु पऱ्यो, यो सबै निकालेर पुरानो निकालेर। अस्ति केटाहरूले लडाइदियो क्या, जाँड खाए केटाहरू चलाइरहेको थियो, प्लाट्ट लडाएर फुटाइदिने। केटाहरूलाई देखाउनु पऱ्यो नि त यसो छ भनेर पैसाले माग्नु प्रयास। यहाँ एक ठाउँ स्क्र्याच, अनि यहाँ पनि स्क्र्याच, यहाँ त फुटेकै छ यी। ल यो स्क्र्याच यस्तो गरे केटाहरूले। टल्क्यो टल्क्यो टल्क्यो, यसो टल्क्यो यसो टल्के।
आज स्कुटीले रङ फेर्यो, काजुले फेरे जस्तो भयो। थुप्रो दिन पछि सर्भिस नगरेको अनि वास नगरेको, आज वास र सर्भिस दुइटै गर्दाखेरि स्कुटी चम्किएको छ साथी हो मेरो। स्कुटी सर्भिस पनि भयो, वास पनि भयो, अब लाग्ने छ हामी। न।